तपाईँको ठिक छ, ल ठिक छ। हुन्न, यस्तो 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 गर्छ नि त। यो पछाडिको
एउटा याद भन्नु म
यस्तो गर्ने होइन, यस्तो।
अनि तपाईँको कपाल पनि खैरो खैरो छ, आँखा पनि खैरो खैरो, मान्छे खैरो खैरो।
मेरो सबै खाएर चाहिँ अझ यो कालो फालेको नि स्कुल लाइफमा हो।
तपाईँको सबै खैरो छ, ल मलाई थाहा भइसक्यो। अनि सुन्नु न, मान्छे जतिसुकै राम्रो भए पनि एउटा एउटा चिज चाहिँ कालो हुन्छ अरे, हो त?
हजुर,
मान्छे जतिसुकै राम्रै भए पनि एउटै एउटा चिज चाहिँ कालो हुन्छ अरे, के के हो?
मेरो जहाँ पनि खाएरै हो भनेको के झुट बोल्नु हो? मेरो एक काखी पनि होइन खाइरै छ, त्यति धेरै पनि छैन अझ मलाई यस्तो पनि हुन्छ लाइक किन भएको कुरा गरेको त हो नि।
जहाँ पनि खैरो तपाईँको।
हो साँच्ची गाइस, मलाई झुट बोल्न आउँदैन नि।
भाग्यमानी हो ल, उहाँलाई बिहा गर्ने त भाग्यमानी केटा ल, जहाँ पनि खैरो छ अरे है त ल।
त्यसो भए भाग्यमानी हुने भयो हजुरलाई बिहा गर्ने केटा त जहाँ पनि खैरै खैरो रहेछ। परमेश्वरी भगवान्।
अनि म खाइरहेको नातिनी हो अनि।
ल ठिकै छ, तपाईँलाई बिहा गर्ने मान्छेले त अब खैरो खैरो उयो गर्नु पाउने भयो, ठिक
तर यसो सोल्टा होइन डान्स हान्नु पऱ्यो कि तपाईँको डान्स मलाई लास्टै मनपर्छ।
हो र? डान्स सिक्नु नि त नि, डान्स सिक्नु।
सिकुला होइन कि यसो सोल्टिनीको लागि एउटा डान्स हानिदिनु पऱ्यो।
कहिले?
अहिले।
है।
म तपाईँलाई जिम खेल्ने सिकाइदिन्छु, मेरो सामानहरू पछाडि छ क्या, त्यहाँ पछाडि।
मलाई त जिम खेल्न मैले पहिल्यै छोडिदिएको हो। मेरो यस्तै सिक्स प्याकहरू सबै निस्किएको थियो, अनि पछि मैले छोडिदिएको। अहिले पनि अलिअलि छ।
म चाहिँ छोड्नु चाहिँ छोड्दैन, तर म दिनमा होइन 3-4 चोटि म चाहिँ गरिरहेको हुन्छु।
के गर्नुहुन्छ, यसो दौडिनुहुन्छ कि यस्तो एक्सर्साइज गर्नुहुन्छ?
त्यो मात्रै हो र सबै सबै।
अनि पोजहरू कस्तो कस्तो पोजहरू गर्नुहुन्छ तपाईँले?
पोच कहाँ यहाँ अनि कुर्सीमाथि पोच गर्न मिल्छ त?
अँ। त्यही त, यस्तो यस्तो पोज हुन्छ नि त, अब यस्तो गर्ने, यस्तो गर्ने होइन, यस्तो गर्ने पोजहरू हुन्छ नि त, आफ्नो आफ्नो एउटा एउटा पोज सिस्टमहरू सबै गर्नुहुन्छ?
हुन्छ।
सबै जानेको जानेको छौ तपाईँले?
एकदम एकदम, किनभने मैले सोसियल मिडियामा पहिले त्यो त अनि यस्तो हो नि त, सिकेर गर्ने हो नि त, त्यो पहिला भिडियो हेर्ने हो अनि त्यसपछि धेरै भयो कि सोल्टा अहिले मात्रै हो र मैले यो जोइन गरेको।
हजुर हजुर।
मैले त मेरो साथीलाई पनि गर्न दिन्छु क्या। मैले पहिला मेरो साथी होइन, म अहिले भन्छु, मेरो साथी यति मोटी थियो है, उसको गालाहरू पनि यत्रो यत्रो थियो कि, अनि मैले भन्थेँ कि तिमी यति भात खान्छौ होइन, सुत्छौ, यस्तो नगर, तिमी यति राम्री हुनु छ भने, यङ हुनु छ भने होइन, अलिकति आफूलाई टाइम निकाल्दा क्या।
है तर
सबैलाई भन्छु कि मलाई मात्रै होइन सबैलाई भन्छु कि म 23 वर्ष भयो कि तर पनि म 23 जस्तो देख्दैन भन्छ कि सबैले, 16-17 भन्छ होइन। लाइक आफ्नो लागि एकदमै त्यो राख्ने हो नि त। ओके,
अनि डायट चाहिँ के पेल्नुहुन्छ तपाईँले?
म पाउडरहरू अनि त्यसपछि फ्रुटहरू।
तपाईँलाई सबभन्दा मनपर्ने कट चाहिँ कुन चाहिँ कट मनपर्छ तपाईँलाई?
घर
कट के कट, पोज पोजिसन।
कट भन्ने चाहिँ थाहा भएन मलाई। म यो चाहिँ बढी खेल्छु कि यो लाइक यो चाहिँ
ए, यो चाहिँ बढी गर्नुहुन्छ? ए, तपाईँलाई यस्तो यस्तो पोजहरू चाहिँ मन पर्दैन?
लाइक यस्तो जे भइदिए यो सोल्डर त एकचोटि नाच्नु न हो गाइस।
ल ल, गीत बजाउँ ल, तपाईँको लागि एउटा गीत नाचिदिउँ ल। ल। ल।
ल रे म त सोल्टिनी भन्नुमा नाच्नु न।
अबै गीत बजाउँ, गीत बजाउँ ल। तपाईँसँग दुइटा मोबाइल छ भने मसँग त छैन।
होइन
तपाईँलाई बिहा गर्ने मान्छे त भाग्यमान रहेछ, तपाईँलाई सबै पोजहरू पनि आउँदो रहेछ, जिम पनि गर्नु भएको रहेछ, जिउ पनि मेन्टल छ तपाईँको होइन, अनि फिगर राम्रै छ, तर अलिकति अलिकति अझै त्यो पछाडिको हिप्स अलिकति अझै फुल्यो भने अझै राम्रो देखिन्छ तपाईँलाई।
म धेरै खाँदिनँ सोल्टा, मलाई भात भनेको चाहिँ पटक्कै मन पर्दैन।
यो तपाईँको यो पछाडिको जुन हिप्स छ नि, यो यस्तो हिप्स छ नि, कता गयो? ए, यता पो रहेछ यो।
एउटा याद भन्नु म मनमा लागेको कुरा भन्छु है।
पछाडिको।
अस्ति नै दुई तिनवटा सोल्टा आउनु भएको थियो क्या, त्यो छ नि त्यो 1 2 3 बोकासँग नखेल्नु है, त्यसले त मान्छे बिगार्छ भन्छ।
नै उस्तो हो नि त, मान्छेको सोच त्यो हो नि त। खै म दुनियाँसँग नेपालको टप टप होस्टरसँग खेल्छु, केटीहरूसँगदेखि लिएर केटाहरूसँग म दुनियाँसँग खेल्न हुन्छ, गायिकादेखि लिएर होइन, म्युजिक भिडियो खेल्ने हिरोदेखि लिएर सबैसँग म खेल्न आउँछु त, खै त त्यो आफ्नो आफ्नो सोच हो।
एउटा कमेन्ट आएछ, बिहे त गरिसक्यो होइन अरे, सपनामा चाहिँ होला सायद, त्यस्तो नभनिदिनु होला होइन। सो हामी कुमारी मान्छेलाई बिहे गर्छ।
ल गीत बजाउन न छिटो अँ भनेको न त म सुत्छु। अनि तपाईँले अनि यो मात्र गर्नुहुन्छ, अनि यस्तो चाहिँ गर्नुहुन्न, यस्तोहरू चाहिँ गर्नुहुन्न?
राख्नु पाइन्न।
यस्तो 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 गर्छ नि त, अनि हामी त त्यस्तो गर्दैन।
त्यो यस्तो हुन्छ,
खोइ देखाउनु एकचोटि, हजुरले गरेर देखाउनु त कस्तो रहेछ?
माथि पनि लगाएको हुन्छ, तल माथि पनि लगाएको हुन्छ, तल पनि लगाएको हुन्छ, लाइक हुन्छ नि।
उ त्यो खाटमा गरेर देखाउनु त सोल्टिनी एकचोटि।
हजुर।
उ त्यो खाटमा एकचोटि गरेर देखाउनु न, मेरो जस्तो खाटमा गरेर देखाउनु न।
छ्या, त्यस्तो त किन गर्ने यहाँ त?
होइन नि, तपाईँले कसरी गर्नुहुन्छ त्यो यसरी यसरी यस्तो ट्याक्क यस्तो गर्नुहुन्छ नि, यस्तो यस्तोहरू कस्तो कस्तो हुन्छ आउँछ।
यहाँ मैले अहिले मेरो सिङ्गल बेड छ क्या, पहिला जस्तो छ।
मलाई त डाइरेक्ट मलाई त फेरि डाइरेक्ट यस्तो मात्रै गर्न आउँछ सोल्टिनी। के गर्नु, मैले त कहिले सिकेको छैन। मलाई त यस्तो यस्तो गर्न आउँदैन, मलाई सिधै यस्तो गर्न आउँदैन, के गर्नु, गाह्रो छ हौ मलाई पनि।
त्यस्तो चाहिँ हुँदैन। मलाई यहाँ कसैले पनि नगर भन्छ कि, त्यही भएर हो नि।
मलाई त गाह्रो छ। होइन, मलाई त गाह्रो छ हो फेरि। त्यहाँ त बोकाहरूले कहाँ गर भन्छ त नि।
रेस्पेक्ट गर्छु, रेस्पेक्ट गर्छु नि त सबैजना, त्यही भएर पनि।
होइन, आफ्नो एक्सर्साइज हुन्छ नि त एक्सर्साइज।
त्यस्तो के गर्ने, त्यस्तो केही नगर्ने।
अनि कस्तो
म अनि सोल्टा होइन, यो दुइटा हुन्छ होइन, यस्तो दुइटा हुन्छ कि मेरो तल राखेको हुन्छ, जुत्ता लगाएको, त्यो जुत्ता लगाएको हुन्छ होइन, अनि त्यसपछि म चाहिँ यस्तो के यस्तो।
त्यो कति कति किलोको, त्यो कति कति किलोको हो? ए, त्यो कति किलोको हुन्छ त्यो?
म 50।
होइन, त्यो कति किलोको हुन्छ कि त्यो तपाईँले बोक्नु भएको चाहिँ?
5।
ए, 2 किलो 10 किलो हुन्छ।
छ धेरै। यसको सेटहरू उता छ कि सबै, अब म कसरी देखाउनु त यहाँ? प्रायः चाहिँ मेरो यस्तो हुन्छ कि, त्यही हो।
त्यो भएर पो यस्तो तिख्राहरू तपाईँको सिलिक्क रहेछ त नि। मेरो त त्यस्तो छैन हौ, मेरो त अलिकति अर्कै छ मेरो त। खै मेरो त यस्तो छ सोल्टिनी, यस्तो प्याकै प्याक चाहिँ
मेरो
बुझ्नुभयो। तपाईँको त छैन सिक्स प्याक।
सरी।
मेरो त पहिला चाहिँ खतरा थियो, पहिला चाहिँ प्याक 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 निस्केको थियो यहाँबाट होइन। अनि मैले छोडिदिएँ कि,
पछि फेरि तपाईँले धेरै त्यो खायो होला नि त धेरै।
खाएको होइन, मैले छोडिदिएँ कि पछि अल्छी लागेर। हो, त्यस्तो पोज चाहिँ तपाईँले कस्तो जानेको हुन्छ? यस्तो यस्तो पोजहरू देखाउनुहोस् त।
त्यो हुँदैन।
यस्तो यस्तो गर्नुहुन्छ कि सोल्टिनी? यता हेर्नुहोस् त, यस्तो पोज गर्नुहुन्छ कि हुन्न यस्तो पोजहरू चाहिँ? मलाई त फेरि यस्तो आउँदैन, डाइरेक्ट मेरो त यस्तो पोज हुन्छ, के गर्नु अब।
पहिला तपाईँले खेल्नु भयो होइन? खेल्नु त तपाईँ एकचोटि।
मैले त्यस्तो खेलेर नि, मैले त खालि यस्तो मात्रै खेलेको छैन नि मेरो सर सम्झे सरहरू।
म टाइम मिलेपछि म त्यहाँ उसमा जान्छु।
मेरो त यस्तो मात्र हो कि मैले खेल्ने भनेको यस्तो मात्र हो। मैले खेल्ने भनेको यस्तो मात्र, यस्तो गर्ने होइन, अनि ठ्याक्क यस्तो खेल्ने हो कि मैले चाहिँ।
कति कति सक्नुहुन्छ तपाईँले त्यो?
पहिला पहिला त 200 100 हान्थ्यो, अहिले त सक्दिनँ, अहिले त 10 पनि सक्दिनँ। त्यो बानी भइरह्यो भने चाहिँ हातहरू सबै त्यो नसा टाइट हुँदै जाँदो रहेछ होइन। अब मैले अहिले गरेँ भने फेरि मेरो 2 दिनसम्म यो हात सबै दुख्दो रहेछ।
जब हामीले एक एक दिन गर्दैन नि, फेरि भोलिपल्ट फेरि 3-4 दिनपछि स्टार्ट हुन्छ नि त्यो, लाइक बडीहरू नै एकदम त्यो लो भएर बस्छ क्या।
मलाई त धेरै जस्तो यस्तो आउँछ, यस्तो आउँछ सोल्टी नि, यस्तो आउँछ यस्तो चाहिँ, किनभने यो यहाँको यो सिक्स प्याकहरू निस्किन्छ नि त, अनि त्यही भएर यस्तो मलाई धेरै आउँछ।
हो, प्राय जिम खेल्ने मान्छेहरूलाई चाहिँ अनौठो लागिन्छ होइन, सो त्यो चाहिँ त्यस्तो चाहिँ नमान्नु, नेगेटिभ मात्रै हुँदैन, हामी पोजिटिभ पनि सोच्नुपर्छ। यस्तो लाइक यस्तो गाह्रो चाहिँ हुन्छ होला होइन,
हो, त्यस्तो रहेछ, सबै सेट रहेछ उसँग त।
एकदमै गाह्रो चाहिँ हुन्छ तर यहाँ हुनु।
अनि मसँग त कहाँ त्यस्तो सेट छ त? अनि म त डाइरेक्ट त्यस्तो मात्रै गर्ने, म त यस्तो मात्रै हुन्छ, यस्तो हुन्छ मेरो चाहिँ, अनि यस्तो हुन्छ, अनि यस्तो हुन्छ नि, यस्तो हुन्छ सोल्टिनी, यस यस यस्तो हुन्छ होइन। अनि यो यिनीहरू तन्किन्छ मेरो, अनि प्याक प्याक निस्किन्छ।
हो रहेछ। अनि त्यो अच्छा यस्तो नि हुन्छ नि, यस्तो माथिको
अहिले त छोडेर हो, मैले त अहिले छोडेर, नत्र त खतरा यस्तो प्याकहरू खतरा निस्किन्छ नि मेरो त। अहिले छोडेर मात्र हो नि, सबै छोडेर, नत्र कस्तो डेन्जर प्याक प्याक यस्तो ढिक्का ढिक्का थियो मेरो त।
छोड्नु हुँदैन नि सोल्डर, do गर्नुपर्छ।
मेरो त क्या ढिक्का ढिक्का थियो नि, मैले छोडेर मात्रै हो।
तपाईँ लाइफमा मात्रै बस्नुहुन्छ अनि
त्यो अलिक टाइम मिल्दैन नि त, अब नाइट ड्युटी हुन्छ, अनि बिहान पाखा अलिक गाह्रो हुन्छ अरे।
फेरि यो जिमहरू खेल्यो भने त माइन्ड पनि एकदम फ्रेस हुन्छ क्या, एकदमै एक्टिभ हुन्छ, हामी बिहानै उठ्न सकिन्छ अनि एकदमै क्या त्यही पनि।
मलाई सबभन्दा चाहिँ फेरि सबभन्दा मलाई गर्न मन लाग्छ यो हो सोल्टिनी, यो यस्तो हुन्छ नि, यस्तो यस्तो गर्छु होइन, अनि यस्तो गर्छु नि, यो चाहिँ मलाई साह्रै मनपर्छ। यस्तो गर्छु, यस्तो गर्छु होइन, अनि फेरि यस्तो गर्छु, यो चाहिँ साह्रै राम्रो हुन्छ।
दिनकै गर्नुहोस्।
यसले गयो गर्दाखेरि चाहिँ यस्तोहरू पुरै त्यो यहाँ यस्तोको चाहिँ नहाँस्नु त तपाईँले।
म चाहिँ एउटा कुरा भन्छु होइन, सबैजना तिमी दुब्लो हो लोरी भन्छ, I'm not लोरी होइन।
मैले यहाँसम्म आउनलाई धेरै मेहनत गरेको छु।
हाँस्नुहुन्छ तपाईँहरू, नहाँस्नु न। यस्तोहरू खतरा टाइट हुन्छ क्या सम्झेहरू छ्यारे, साँच्ची हो। यो केटीहरू झन् छ्या भन्छ, हेर्नु न, यस्तोहरू टाइट हुन्छ क्या यस्तोहरू।
यस्तो हो सोल्टा, लाइक एक्सर्साइज भनेको एकदमै इम्पोर्टेन्ट हो सबैको लागि।
हेर्नु नि यहाँ पुरै यस्तोहरू पुरै टाइट हुन्छ कि, यस्तोहरू पुरै टाइट हुन्छ कि यस्तो गर्दाखेरि।
त्यो लाइक गर्ने भनेको होइन, एक्सर्साइज गर्ने भनेको रनिङ मात्रै होइन, जे पनि आफूले जुन पोजिसनबाट गर्न मन लाग्छ चोखो होइन। तर पनि यस्तो हो क्या, नेगेटिभमा चाहिँ जान्दैन, त्यो पोजिटिभै हो।
पहिला पहिला त अझ मैले यहाँ यस्तो गर्दा, यहाँ हात राखेर होइन, यस्तो राखेर होइन, यस्तो राखेर पनि गर्थेँ कि। पछि मैले सब छोडिदिएँ कि। पहिला पहिला त मैले यस्तो राख्थेँ, यहाँ खुट्टा यस्तो खुट्टा राखिदियो होइन,
मैले झन् सोल्दैन, तर खुट्टामा त्यो यस्तो दुइटा डरम पनि राख्छु कि म त।
यस्तो गरिदियो, यस्तो गर्थेँ मैले पहिला पहिला। यस्तो
त्यो म पनि गर्छु।
सबै छोडिदिएको कि मैले त, यो औडा लागेर ड्युटी नाइट छ अनि रोग भेट्छ भनेर मैले छोडिदिएँ कि, नत्र त खतरा खतरा कट हान्न आउँछ नि मलाई सोल्टिनी, त्यो खतरा खतरा त्यो पोच हान्छ नि,
तब त यसो हो, सबैजनालाई सिकाइदिनु न, सबैजना नेगेटिभ सोच्छ होइन।
म खतरा खतरा पोच हान्न आउँछ नि सोल्टिनी मलाई।
प्रायः जिम गर्नेहरूलाई चाहिँ सबैलाई थाहा छ, त्यो एकदमै नराम्रो हो गाइज होइन। हामी सबैले
दामी हुन्छ।
आफ्नो लागि होइन त्यो डु गर्नुपर्छ क्या। लाइक मलाई हेर्नु न,
म त दामी दामी पोच हान्छु नि सोल्टिनी, दामी दामी पोच हान्न आउँछ मलाई।
नाच्नु न हो, पोज त भइगयो त।
गीत बजाउनु नि त नि,
मसँग मोबाइलै छैन।
मसँग पनि छैन त नि।
मेरो थियो कि मैले अब साथीलाई दिएँ। म यस्तो मान्छे यो होइन, यदि मसँग कुनै चिजहरू होइन कसैलाई मनपर्ने छ भने I give के, म दिन्छु।
तपाईँ उठ्नु त एकचोटि सर्लक्क उठ्नु त, मेरो जस्तो यस्तो ए सर्लक्क यसरी उठ्नु त, सर्लक्क यसरी उठ्नु त,
को हो?
तपाईँ सर्लक्क यसरी उठ्नु त, कतिको हाइट छ उठ्नु त, उठ्नु त। तपाईँ अलिक पुड्की पुड्की छ हो,
नो, कहाँ पुर्की होइन, म यति अक्ली मान्छे।
यसरी पछाडि फर्किनु, यसरी यसरी पछाडि फर्किनु, यसरी सिधा बस्नु।
पुर्की होइन हो, यति अक्ली छु म।
तपाईँको खुट्टा टेढो छ बाङ्गो छ, सिधा हेरौँ त,
के भन्छ हो?
पछाडि सिधा फर्किनु न, यसरी खुट्टा बाङ्गो छ सिधा छ तपाईँको। अलि अलि टाढा गएर, तपाईँ त मोडल जस्तो देखिन्छ भाइ। अलि टाढा जानु त, अलि टाढा गएर उभिनु त सोल्टिनी, सर्लक्क सिधा उभिनु त, खुट्टा टेढो छ कस्तो छ, पछाडिबाट पछाडिबाट यसरी सिधा। ठिक रहेछ तपाईँको, ठिक छ ल, ठिक छ। होइन कतिको त अलिक टेढो हुन्छ नि त पछि त्यो उयो गर्दा गर्दा नि। अलि यहाँको बिचको यो ग्यापहरू
मेरो यो कम्मरदेखि सब मिलेको छ, के भनेको? You know होइन,
राम्रोसँग हेर्नु है रे, के राम्रोसँग हेर्नु?
अहिलेसम्म एउटा केटाले छोएको छैन मेरो शरीरमा। म मम्मी जस्तो जन्माएको त्यस्तै फिट छु।
देख्नुभयो? ओ सुन्नुभयो?
सोल्टा यस्तो हो नि, फेरि मैले सानोमा होइन, मेरो बाबा चाहिँ के चाहन्थ्यो भने आर्मी हुन चाहन्थ्यो के, तर मेरो चाहिँ यस्तो थियो कि अलिकति कमजोरीहरूले गर्दा चाहिँ नसके मात्र हो, त्यही भएर पनि।
दिनमा कतिचोटि ठोक्न
त्यही हो गाइज होइन, सबैजना एक्सर्साइज गर्नु, आफूलाई कहिले पनि टायर्ड फिल हुँदैन, आफू थाकेको जस्तो कहिले हुँदैन, एकदमै माइन्डहरू एक्टिभ हुन्छ।
सक्दिनँ हो म, धेरै सक्दिनँ म जम्मा दुई मात्रै हो, त्यो पनि मलाई गाह्रो हुन्छ दुई पनि।
अनि अहिले त सोसियल मिडियाको जमाना हो, सोसियल मिडियामा सबै देखेको।
तपाईँको सोल्टी नै अझै पछाडिको हिप्स फुलाउनु एकदम राम्रो देखिन्छ तपाईँलाई।
होइन, म खाँदिनँ नि त, खाने कुरामा भर पर्छ नि त यो त।
होइन, त्यो खाएर त पास भइसक्यो रहेछ। अनि म त त्यस्तो चाहिँ मैले अहिलेसम्म गरेको छैन, मैले चाहिँ यहीँतिरै पुसअप गर्ने।
आर्मी जोइन, आर्मी कोही छ भने चाहिँ होइन म बेगर छु कि फेरि।
हजुर,
मनपर्छ मलाई आर्मी।
आर्मी साह्रै मनपर्छ तपाईँलाई? त्यसो भए आर्मीसँगै बिहा गर्नुहोस्।
मनपर्छ। आर्मी त अहिलेसम्म भेटेको पनि छैन, मैले देखेको नि छैन।
हाम्रो त यहाँ सबै, यहाँ भएको सबै त बोका हो, म जस्तै बोकै बोका मात्रै हुनुहुन्छ, छिप्पेको छिप्पेको बोकाहरू।
सुध्रिनु पर्छ है, बोका भएर त्यो भएन,
तपाईँलाई सुध्रेर के काम, भोलि पर्सि आफ्नो गर्लफ्रेन्डले बुढीले हेरिहाल्छ नि त नि।
सुध्रिनु पर्छ आफ्नो। लाइक केटा मान्छेहरू त केही होइन, केटा मान्छेहरू त बिग्रिन नि सक्छ, सग्रिन नि सक्छ होइन।
सुध्रिनु पर्छ अरे। अँ
उनीहरू भनेको त एउटा छुट्टै हुन्छ क्या, लाइक केटी मान्छे जस्तो हुँदैन नि त।
अँ छुट्टै हुन्छ हो, सही भन्नुभयो।
केटी मान्छे एकचोटि बिग्रेपछि बिग्रेको बिग्रै हुन्छ क्या होइन।
हामी बोका हो, हामी बोका नै हुन चाहन्छौँ।
केटी मान्छे एकचोटि बिग्रेपछि बिग्रेको हुन्छ, त्यो फेरि दोबारा आउँदैन। सो केटा मान्छेहरू भनेको उनीहरूको फ्रिडम जे गर्दा पनि हुन्छ।
भनेपछि तपाईँलाई अहिलेसम्म कुनै केटाले छुएको पनि छैन, चोखै हुनुहुन्छ।
हजुर,
अहिलेसम्म कुनै केटाले छुनु भएको छैन, तपाईँ अहिलेसम्म चोखै हुनुहुन्छ।
अह,
अब टच गऱ्यो भने त के हानिदिन्छ होला त अनि।
म त्यस्तो झुट बोल्ने मान्छेको लाइफ भनेको एक बार हो क्या, आफू राम्रो आफ्नो खुट्टामा राम्रो उभिने होइन,
कति पुगेर बिहा गर्ने? 30 पुगेर? 30 पुगेर बिहा गर्ने? 30 पुगेर बिहा गर्ने? त्यही त, 30 पुगेर बिहा गर्ने भनेको।
सोचौँला नि।
ठिकै छ, तपाईँको आफ्नो सोच हो, सोच राम्रो हुन्छ।
फेरि अहिलेको जमानामा त यस्तो हो नि, बिहे नै गर्नुपर्छ भन्ने छैन नि।
छैन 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 छैन,
त्यही हो। बिहे गरेर के पाउँछ?
केही पाउँदैन। पाउने भने त्यो एउटा मात्र पाउने, शिवलिङ्ग हो त। म त सिधा बोल्ने बानी छ, म त सिधा बोल्ने बानी छ सोल्टी नि, म त्यसो झुटै बोल्दिनँ। हो त, पाउने त्यही त होइन, अरू के पाउँछ त? न माया पाउँछ, न साथ पाउँछ, न भने जस्तो आफूलाई खुसी राख्न सक्छ, न भने जस्तो आफूलाई केयर गर्न सकिन्छ, होइन त?
मलाई चाहिँ त्यस्तो केही चाहिँदैन, मलाई चाहिँ माया मात्रै चाहिन्छ क्या, उहाँबाट माया मात्रै चाहिन्छ क्या।
माया मात्र भएर हुन्छ नि, त्यो नै भएन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि, छ्या।
म अरू सबै सम्हाल्न सक्छु क्या, तर मलाई माया चाहिँ गर्नुपर्छ, त्यही हो।
अनि माया मात्रै भएर हुन्छ नि, त्यो चाहिँ चाहिँदैन?
केटा
त्यो चाहिँ चाहिँदैन तपाईँलाई?
के
त्यो के, त्यो कस्तो के भन्छ फेरि,
त्यो
भगवान्को प्रसाद नि, शिवलिङ्ग भगवान्को प्रसाद।
त्यस्तो त्यस्तो चाहिँ नभन्नु न हो सर।
भोलि छोराछोरी नपाउने? अनि ल, अनि माया मात्रै भएर पछि भोलि छोराछोरी बनाउनु पर्यो, मम्मी हुनु परेन?
छोराछोरी चाहिँ भएन, मलाई एउटा मात्रै जन्मिन्छु म, त्यो भन्दा।
अनि हो जे भन्दा चाहियो नि त नि, त्यो मायाले त्यो त हुन्छ त नि। कस्तो कुरा गर्नुहुन्छ हजुर पनि, बच्चाको कुरा नहुनु न, यत्रो ठुलो भएर पनि त्यो त चाहियो नि त, अनि त्यो त हुनु पर्यो।
हाय हाय
अँ भने सोल्टिनु पनि
के छैन ल, एउटा मात्रै गेम खेलौँ न त यसपल्ट,
के, मैले त 7 गेम जितेको छु, तपाईँ एक गेम जितेर लानु त, सबै विन लिएर जानु त।
एउटा खेलौँ ल गाइस सबैजनालाई।
ल सबै जितेर लानु, यो 6 विन जितेर लानु त।
यो सोल्टासँग त गेम नै खेल्नै मन लाग्दैन, यसो रमाइलो गर्न मन लाग्छ।
किन?
त्यतिकै तपाईँ एकदमै फनी, एकदमै रमाइलो टाइपको हुनुहुन्छ नि त, मान्छे भन्दा धेरै छाडो चाहिँ होइन होइन, त्यो लाइक हुन्छ, कसलाई यस्तो लागिन्छ, तर राम्रै हो, मलाई त राम्रै लाग्छ।
अब म त फन्नी बोल्छु, फ्याङ्ली बोल्छु नि त, त्यस्तो झुटो बोल्नु।
मेरो लाइफमा त मलाई रेस्पेक्टै गरेको हुन्छ, अरू होइन अरूले के।
अँ म त राम्रै बोलिदिन्छु, फ्याङ्ली बोल्छु नि त, त्यस्तो खराब गर्दिनँ।
गाइस यो लास्ट गेम ल, ट्राई गर्नु सबैजना, धेरै माया
ल तपाईँसँग मोबाइल छैन रहेछ, नत्र म नाचिदिन्थेँ, के गर्नु?
हुन्छ। कसलाई फलो ब्याक चाहिने हो? अफकोर्स सबिनाले फलो ब्याक दिन्छ है, घमण्डी चाहिँ म छैन।
तपाईँले रिक्वेस्ट गर्नुभएको थियो, नत्र म नाचिदिन्थेँ, के गर्नु, मोबाइल छैन मसँग पनि हेर्नु।
सबैलाई धेरै माया छ, रेस्पेक्ट छ मनैदेखि।
मसँग मोबाइल छैन, चक्लेट मात्र छ सोल्टी नि।
हजुर
मसँग मोबाइल छैन, तपाईँले भन्नुभएको थियो नाच्दिनँ भन्नुभएको थियो, मसँग मोबाइल भए मैले नाचिदिन्थेँ, के गर्नु, मसँग चक्लेट मात्र छ भने कि।
मसँग थियो कि म यस्तो मान्छे हो कि मेरो चिज कसैलाई मन पर्यो भने म दिइहाल्ने हो।
तर तपाईँले आज लुगा लगाएको चाहिँ लास्टै राम्रो लाग्यो हो मलाई त, किन हो किन हो?
यो त मेरो जिमको लुगा हो नि त।
त्यो त लास्टै तपाईँको त्यो त्यसमा चाहिँ यसमा चाहिँ लास्टै तपाईँको फिगर देख्ने छ, चटक्क परेको चाहिँ होइन, देख्ने चाहिँ देख्ने, तर मान्छेलाई साडीमा अनि हट हट लुगाहरूमा सुहाउँछ भने, तर तपाईँको यसमा पनि तपाईँलाई राम्रो देखिन्छ।
एउटा लिपस्टिक लाउँछु ल गाइस, म साँच्चै सिम्पल हुन्छ है लाइफमा, लास्टै भनेको।
लिपस्टिक लाउँछु ल म अरे कि आज, कस्तो नहसाउनु न।
अलिकति
सम्धीहरू ल है पट्याउनुहोस्,
अब ढल्छ क्या हो, 2 वर्ष भयो फलो ब्याक दिँदैन त, I'm sorry.
सिङ्गलै हुनुहुन्छ भने।
Okay
2 वर्ष भएर फलो ब्याक दिएको छैन।
मैले यो लाइफ चला 5 महिना भयो हौ सोल्टा भेट्न पाउनु।
यस्तै हुन्छ मेरो, मलाई पनि कहिलेकाहीँ आएर भन्न हुन्छ, 1 वर्ष भइसक्यो तपाईँले फलो ब्याक दिनु भएको छैन भन्नु।
कति धेरै लाइक मलाई एकदमै राम्रो लाग्छ नि होइन, हामीलाई पनि त्यस्तो हुन्छ क्या, कोही मान्छे हाम्रो एकदमै फेभरेट छ नि, उहाँले किन फलो ब्याक नदिएको होला कति दिन। मैले पनि धेरै छ क्या, 5-6 जना 7 जना जति नै छ मैले फलो गरेको, तर उहाँबाट तपाईँ एउटा छ आयो अनि त्यो
पसल खोल्ने हो, सुन्नु न सोल्टी नि, मैले त नेपालमा त्यो के अरे नेपालमा पसल खोल्न आँटेको, मैले त नेपालमा प्यान्टीको बिजनेस गर्न आँटेको,
यस खोल्नुपर्छ। मेरो पनि
प्यान्टी ब्राको अनि नाइट ड्रेसहरूको पसल खोलौँ कि भनेर सोचिरहेको छु। सैलुन कस्तो हुन्छ त्यसो काम गर्दाखेरि राम्रो हुन्छ कि हुन्न जस्तो लाग्छ?
नाइट ड्रेसहरू राम्रो हुन्छ नि,
नाइट ड्रेसहरू अनि त्यो अहिलेको भर्खर भर्खर युनिक
सेटै राख्नुपर्छ त्यसको।
युनिकहरू अनि मैनबत्तीहरू दामी दामी बास्ना आउने मैनबत्ती हुन्छ नि यहाँतिर कुवेततिर पाउँछ नि त, त्यस्तो मैनबत्तीहरू।